मैले सक्छु नि बोक्न, किचेर माग्दै होइन। अब यो मेरो बाबु सब मोटाउँछ होला नि म अब वात्तै फुलेर हुसुसु 90 किलो, एक हप्तामा 90 किलो।
नमस्कार साथीहरू सबैजनालाई तिहारको धेरै धेरै शुभकामना। तिहार कस्तो हुँदैछ, कस्तो भयो? अब आज भाइटिका लगाउने दिन है, म भर्खर उठ्दैछु। दिदीको बिहानै फोन आइसक्यो। यसपालिको तिहार अलि सोचे जस्तो ठ्याक्कै भएन है। भाइलाई एकदम धेरै मिस गरेको छु, मेरो भाइलाई। उठ्दा उठ्दै अलिक नराम्रो पनि लाग्यो, अनि कतै देउसी पनि गइएन, अनि एक दुई ठाउँमा यसो जाउँ न घुम्न भन्ने कुरा नि आएको थियो दाईहरूबाट। हाम्रो उत्तम दाई, रामकुमार पौडेल दाईसँग चाहिँ भेट भयो। अनि यता फेरि हामीलाई मम्मीको तिहार नहुने, मामा अस्ति भर्खर बित्नुभयो एकजना मामा, अलि खल्लो खल्लो भइरहेको थियो। अनि त्यतातिर अलिअलि व्यस्त भएँ, देउसी भैलो खेलिएन, कतै गइएन होइन। हजुरहरूको कस्तो हुँदैछ भन्नु, मेरो त के भन्ने, तिहार मैले खासै तिहारको भिडियो पनि बनाएको छैन है। आज चाहिँ मैले भाइलाई एकदमै धेरै सम्झेँ। हिजो बेलुका एकैछिन कुरा भएको थियो, अनि भाइलाई पनि नराम्रो लाग्ला भनेर मैले खासै केही भनिनँ है। हाँसेर एकदम मजाले कुरा गरियो। अनि आज चाहिँ उठ्दा उठ्दै एकदमै नराम्रो लाग्यो, मैले पोस्ट गरेको छु हेर्नु न, धेरै सम्झेँ आज चाहिँ। अनि यसरी पोस्ट गरेँ एउटा फेसबुकमा उठ्दा उठ्दै बेडबाटै, तिहारको शुभकामना, धेरै सम्झना, मेरो एकमात्र असल साथी, मेरो प्यारो भाइ भनेर गरेको छु। हुन पनि अहिले अलि व्यस्त छ भाइ है, भिडियोहरू बनाउन त्यति भ्याउँदैन, अनि कुरा गर्ने टाइम पनि अलिक मिलिरहेको हुँदैन, कति बेला एकैछिन कुरा हुन्छ। मेरो भाइ जस्तो साथी मेरो जिन्दगीमा कोही छैन। अनि यो दुई तिनदेखि कस्तो अलि निस्किन मन लाग्यो होइन। म प्रायः एकदम रमाइलो गरिरहने, जिस्किरहने, आँसु गरिरहने, ठट्टा गरिरहने मान्छे है। आज चाहिँ कस्तो बिहानै मुड अफ भइदियो कि। अस्ति दसैँमा पनि भाइसँग कुरा भएको थियो, दसैँ खासै रमाइलो भएन दाइ, पिर मान्नुहुन्छ होला भने जस्तो लाग्यो, अनि खासै कुरा गरिनँ मैले। ठिकै छ भाइलाई रमाइलो गर्ने अरे, खसी ससी काट्ने अरे भनेको। अनि हिजो पनि के छ भाइ तिहार भनेर कुरा गरेको थिएँ। सरी, यस्तै हो, अब जान्छु दिदीहरूकोतिर, अब यस्तो गरेर बस्नु हुँदैन है। दिदीहरूले कतिचोटि बोलाइसक्नुभयो, गएकै छैन क्या, मलाई अलिक रमाइलो लागिरहेको थिएन। अनि अब चाहिँ जान्छु, गाली गरिसक्नुभयो, धेरैचोटि बोलाउनु भएको छ, गाली गर्नुभयो, अब चाहिँ जान्छु। टिका लाउनु छ, नुहाउँछु पहिला, अनि त्यसपछि जान्छु। हेर्दै गर्नु होला भिडियो। एकचोटि फोन गर्छु भाइले, अनि बोलेर नुहाउँछु भन्ने सोचेँ। व्यस्त छ होला, फोन उठ्दैन, कति बेला कति बेला मात्रै उठ्छ। हेलो, आवाजै सानो आयो। हजुर, साउन्ड आएन आएन भाइ, म एकचोटि गर्छु है फेरि। हेलो हेलो, आयो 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 भाइ। के छ अनि तिहारको धेरै धेरै शुभकामना।
होला यता त भर्खर काम सकेर घर निस्किन लाग्यो।
यता पनि छैन हौ खासै। म यहाँ भिडियो बनाउँदैछु, आज बिहानैदेखिको भिडियो बनाएको, अनि यसो तसो कुरा गरेको नि धेरै भयो, यसरी बनाइरहेको छु कि।
कति बेला जाने त टिटन? म त अब घर जान लाग्यो यार, भर्खर निस्केको कामबाट।
मलाई नि सुनिताले फोन गरेको थियो, अनि पो बल्ल बिउजेँ।
के छ
ठिक छ, दिदीहरूको नि ठिक छ। अनि पिर पो लाग्दो रहेछ हौ, म त सम्झेँ धेरै तँलाई।
अब यस्तै छ, के गर्नु अब, बिस्तारो अब अर्को वर्षतिर सम्भव होला नि त सँगै मनाउने।
ठिकै छ, यस्तै त हो नि।
माया त भएन नि, जिन्दगी भनेको यस्तै हो, अब कहिले नजिक कहिले टाढा।
ड्युटी सकियो, के खाएको?
होइन, ड्युटी सकेको अब घर गएर यसो केही खाएर सुत्नु पर्ला। अहिले डाइटिङ चलिरहेको छ फेरि मेरो।
डाइटिङ अब आज त डाइटिङ नगर्नु, जे भए पनि केही हुँदैन।
होइन यार, लास्टै अहिले अलिक धेरै मोटा जस्तो फिल भइरहेको आफूलाई, अब यस्तो ज्यान मोटो।
म यता यता फर्काउँछु एकचोटि क्यामेरा, कुरो गरौँ यहाँ सिधा पारेर। अरू अरू ठिक छ नि सबै?
अरू सब ठिकठाकै छ यतातिर।
कसरी नराम्रो लाग्यो मलाई त।
के नराम्रो मान्नुपर्ने के छ अब, दिदीहरू सबैजना त्यहीँ छन्, दिदीहरूसँग जाने रमाइलो मान्ने पुरा भान्जा भान्जीसँग रमाइलो गर्ने, त्यही त हो नि। अब यहाँतिर अब तिहारको खासै त्यस्तो हुँदैन कि, अब बरु दसैँको अलिअलि हुने हो।
अँ
तिहार दिदीबहिनी हुने दाजुभाइसँगै हुनेलाई त हो नि।
हो हुन त
दसैँ भनेको अब जता आफूभन्दा ठुलो जोसँग पनि टिका लाउँदा भयो, तिहार भन्ने त अब नजिकको मान्छे चाहियो होइन।
हो नि, दिदीबहिनी नै चाहियो नि। ल भाइ ल, ठिकै छ। हिँड्ने बेला भइसक्यो होला, मैले एकैछिनको समय लिएँ अब।
म ठ्याक्कै ठ्याक्कै निस्किन लागेको थिएँ। अब के छ अरू सबै ठिक छ नि?
ल ठिक छ भाइ, म नि अब नुहाएर निस्किन्छु। यसो आज तिहारको भ्लग बेलुकै हाल्छु यसलाई चाहिँ।
अँ
अनि यसो भिडियो नि बनाउँ जस्तो लागिरहेको थियो। अघि त भिडियो बनाउँदा बनाउँदै अलिक चित्त दुखे जस्तो भयो मलाई त।
चित्त दुखाउनु हुँदैन। के छ घरतिर सबै ठिकै छ?
घरतिर ठिक छ भाइ, सबै ठिक छ यतातिर।
ड्याडी मम्मीको सबैजनाको ठिक छ?
कुरा भइरहेछ, बेलुका बेलुका एक एक घन्टा कुरा गर्छु। ल धेरै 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 सम्झना, तिहारको धेरै शुभकामना। अब हिँड्ने होला।
ल ल दाइ, ल राम्रोसँग तिहार मना।
ल
अब भिडियो सिडियो बना, अब हाल, अनि त्यसपछि हेरौँला।
ल कान्छा, ल
ल
बाई बाई,
ल बाई।
टेक केयर। ल साथी हो, भाइसँग कुरा भयो एकैछिन भए पनि। त्यसपछि म अब धुप बाल्न थालेँ, अब नुहाउँछु। मैले सिरक पनि पट्याएको छैन, म जुरुक्क उठेर एकदम भाइलाई सम्झेँ अनि भिडियो बनाउँछु पहिला, अनि त्यसपछि सिरक सिरक पट्याउँछु भनेको थिएँ। भरे त सरी है, मैले एकदम चित्त दुखाएँ जस्तो नि लाग्यो है, भिडियोमा हाल्न हुँदैन थियो जस्तो नि लाग्छ। फेरि अब बनाइहालेँ, हालिदिन्छु, के गर्ने त होइन। बनाउँदा बनाउँदै त्यस्तो भयो, हाल्छु भिडियोमा, त्यस्तो नराम्रो नमान्नु होला है। अनि हजुरहरूको दाजुभाइ दिदीबहिनी सबैलाई तिहारको शुभकामना, धेरै धेरै माया सबैजनालाई। अलि अप्ठ्यारो हुँदो रहेछ कि भिडियो बनाउन। अब धुप बालेँ, मुख धोएर धुप बालेँ, त्यसपछि बल्ल म नुहाउने भनेको। ओके, अब उता दिदीहरूकोतिर जान्छु अनि उतैतिर बनाउँला भिडियो। यस्तै हो, के गर्ने त होइन, अब बाध्यता हो। कोही कता हिँड्छ, कोही कता हिँड्छ, कोही कसो हिँड्छ। तर म फेरि पनि भन्छु, मेरो जिन्दगीमा मेरो भाइ जस्तो साथी अरू कोही पनि छैन। मेरो भाइ भाइ मात्रै होइन, मेरो सब चिज हो, सब थोक हो, मेरो एउटा मेरुदण्ड हो होइन। हजुरहरूले धेरैले बुझ्नु भएको छ भाइ, मेरो भाइ र म कस्तो छौँ भनेर। मैले मेरो जस्तो भाइ पाउनु भनेको एकदमै एकदमै विरल, एकदमै कम हुन्छ संसारमा। यो चाहिँ ममा घमण्डै छ।
त्यही भएर एकदम धेरै सम्झिन्छु कि। भयो, यो कुराहरू अहिले नगरौँ, पछि अर्को भिडियोमा फेरि बोलौँला, फेरि गरौँला है त। साथी हो, म अब जाने तयारी भएँ। यस्तो टाइपले हिँडेको छु, बेलुका अलिक चिसो चिसो हुँदो रहेछ। यस्तो यस्तो भएर हिँडेँ म, सिम्पल साधारण नर्मल मान्छे म। अब चाहिँ उतैतिर जान्छु ल, अनि त्यसपछि बनाउँछु। अलिक ढिलो नि भइसक्यो, बाहिर चकमन्न घाम लागिसक्यो है, ढिला भयो कि मलाई। साथी म आइपुगेँ दिदी घरको छेउमै ट्याक्कै। अब चाहिँ म यहाँ जान्छु होइन, के रहेछ अवस्था बुझ्छु त्यहाँको, हेरिदिउँ न त एकचोटि। ओइ के छ यहाँ, मलाई लिन आइपुगेछन् मान्छे। बोक, this is my भान्जा। यति चाहिँ धेरै दिनपछि भेटेको होइन।
हो, ठिक छ, यस्तै छ, बच्चाहरू यताउता।
के छ अनि, के हुँदैछ मासतिरको तयारी? हँ, बच्चाहरू यताउता। ल्याऊ यो पनि बोक ल्याऊ। के कसो रहेछ हेरिदिउँ नि त एकचोटि सर। र म कस्तो कस्तो भयो भान्जामा?
ह्यान्डसम ह्यान्डसम,
हिरै छु हँ, साँच्ची हिरो छु कि यसो जिस्केको हँ?
साँच्ची साँच्ची साँच्ची।
हिरै छु भने त ठिकै हो, अब होइन रहेछ हिरो जस्तो रहेनछु भने त। अनि आज चाहिँ म अब यस्तो तरिकाले भिडियो बनाउँदैछु कि होइन, लाइभ जस्तो क्या, लाइभ जस्तो। को छ त्यहाँ खोइ? नमस्कार नमस्कार, के छ? नमस्ते। कसले नमस्कार गरौँ मलाई यताबाट? ओहो भिनाजु, ल ढोकिदिउँ ढोकिदिउँ ढोकिदिउँ। यहाँ यी सानो मान्छे नमस्कार गरेको, अघि गरेको उतै उसैले हो। अब म उतातिर छिर्छु म। अनि तिहारको धेरै धेरै शुभकामना। कहिले आउनुभएको अब? अनि हजुर रमाइलो भएन? ए हल्ला गर्ने मान्छे भएन? ए म छँदैछु नि, अब आइहालेँ नि। नमस्कार। कसले सन्चै हुनुहुन्छ? ओहो नमस्ते गरिदेऊ न त, तिमी त अनि नमस्ते गरिनौ नि त। नमस्ते गर, नमस्ते गर, नमस्ते गर त, एकचोटि हेरौँ त ल। नमस्ते भन त, नमस्ते भन त, नमस्ते भनिदेऊ न त नि। हाँसेर बसेकी रहेछौ तिमी, मामा भन्नु पर्दैन, हाँसेर बसेकी रहेछौ। के भन्छ मामाले भनेर बसेको रहेछ नि त त होइन?
किचनमा
तिम्रो के छ? हजुर यिनले गरिसके नमस्ते है, तिमीले गरेनौ? के छ भान्जा?
ठिक छ।
यो नाचेको नाचै छौ त तिमी, के हो अनि? तिम्रो देउसी कति भयो कलेक्सन?
ठिकै भयो, घुम्न जाने प्लान छ।
ए हो, पैसाबाट मलाई लैजाऊ नि यार, मासु खाइदिन्छु नि म।
पहिला खर्च छुट्याएर घुम्न जाने प्लान, खर्च पनि दिएर।
ए अनि यता हुनुहुन्छ हाम्रो दिदीको आफ्नै सासू मम्मी हुनुहुन्छ। कस्तो अँध्यारो अँध्यारो आयो, यताबाट यताबाट खिच्नु पऱ्यो।
त्यहाँबाट म यता छु।
अँ अनि यहाँ सानी मान्छे यत्री भएपछि नि के हेर्दैछौ? चिन्यौ? के हेर्दैछौ? चिन्यौ? अब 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 कस्तो हो र? त्यसै त्यसै बटारिनी कस्तो हो र?
मामा त्यहाँ बोलाउनु उता
कसले कसले बोलाउँछ यार मलाई?
किचन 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 जानु,
दिदीहरू कहाँ हो नि?
किचनमा होइन, किचनमा होइन, यता
किचन जानु नि तपाईँ।
किचनमा होइन कि यहाँ हेरौँ न एकचोटि, यता छिरौँ न, के के रहेछ अवस्था बुझौँ।
हेरौँ ल, हेरौँ।
आम्मामा यहाँ त के अब खानेकुराको बजार लागेको जस्तो। आम्मामा बेहोस होला जस्तो भइगयो नि यो। के र त अनि यो त नदेखाउँ होला यार, अहिले पैसा तिरेपछि मात्रै आफ्नो हुन्छ, त्यतिखेर मात्रै देखाउने हो कि अहिले त अर्काको सामान। आद्यान्त आद्यान्त दिदीहरू कता हो त? दिदीहरूलाई भेटौँ न पहिला।
हजुर।
कसको चप्पल हो यो?
खै उता।
खोइ रमिलाहरू कता हो? पुगेको होला।
नमस्ते नमस्ते
हजुर नमस्ते भान्जी। अर्की भान्जी यहाँ हो। ल नमस्ते भनौँ।
नमस्ते।
के छ के छ? गीत नबजाउँ, बन्द गरौँ मोबाइल। मोबाइल चलाउनु हुँदैन। आमामामा यहाँ त मेरो त भान्जा भान्जी ल, यता सबजना यता जम्मा हुने ल, सबजना मसँग ल, सबजना। हो यहाँ लाइन छुटिसक्यो क्या, पिटी खेल्नुपर्छ। भान्जा भान्जी भेला गर्दैछु यहाँ। एज अनुसार है ल। अनि सबैले आफ्नो आफ्नो नाम भनी एउटा गीत गाउने है। ल नमस्ते भनौँ सुरुमा। हो म आद्यन्त भन भन भनिहाल न। हो अब हजुरको पालो आयो, यहीँ बस्छ।
नमस्ते, मेरो नाम प्रजिना बस्नेत।
अब
नमस्ते, मेरो नाम रिदास कार्की हो। नमस्ते, मेरो नाम रियान्सु कार्की हो। नमस्ते, मेरो नाम रिदिमा कार्की हो। नमस्ते, मेरो नाम रिदिया कार्की हो।
नमस्ते, मेरो नाम रिदम कार्की हो।
नमस्ते, म चाहिँ रियाज कार्की।
यी चाहिँ अब यिनीहरूको यी सबै छन् नि, यिनीहरू यति योभन्दा यतिको चाहिँ यिनले शासन गर्छन् होइन, योभन्दा माथि सक्दैन यिनले अहिले। अनि ल नाच एकचोटि। आहा के छ खबर केटो अन्टी लबर केटो अन्टी ल। यस्तो म्याक्सी लगाए मान्छे देखाउँदिनँ म त।
त्यही भनेर।
यहाँ ठिक छ यो भान्जा, अलिक सोचे जस्तो भएन क्या यहाँ लाइट।
म छु त।
यहाँ पाकेछ के? कसले पकाएको? तिमीले पकाएको हो?
मैले।
यो तिमीले पकाएको। यो हो कुखुराको मासु। यता के पाएको? खसीको मासु। यो हटाउ त के रहेछ? दाल।
उता अचार।
यता के हो यो?
बरेला है करेला के भन्छ।
ल ठिक छ। चिया चाहिँ खुवाउँछौ तिमीले मलाई? कसले खुवाउँछ मलाई चिया?
त्यहाँ अचार।
कता? ए अँ यतातिर फेरि यस्तो भयङ्कर तयारी हुँदो रहेछ। ए टिका लाउने बेला भइसकेको चाहिँ। यतातिर अचार रहेछ, अचार।
हजुर।
के छ खबर? छ कि छैन भन न। कहाँ चिनेको? कहाँ आउँछु अरे म?
हामी टिभीमा सर्च गरेर हेर्थ्यौँ।
हो, हजुर?
हामी पनि हेर्छौँ त। पनि हेर्छौँ त।
यहाँ त मेरो फ्यान पो भेटियो त नि सबजना टिभीमा हेर्ने। तिम्रो घरको टिभीमा नि आउँछु म।
भ्लग चाहिँ आउँछ, भ्लग।
भ्लग आउँछ? म चाहिँ आउँदिनँ।
अनि तपाईँको भ्लग चाहिँ?
ए मेरो भ्लग आउँछ। अब यिनीहरूलाई म देउसी खेलाउँछु एकैछिन, यहाँ चिया खाइसकेर। भट्याउन कसले आउँछ यति मध्ये?
मलाई।
मादल थियो। ल
म गर्छु।
भट्याएर बिच बिचमा गीत पनि गाउनुपर्छ नि फेरि। हात फुत्तै निकाले कस्तो। ल अब तयारी गर, बाहिर लाइन बस्दै गर, गोलो गर्दै गर है। हजुरलाई यो कसले साइलो अङ्कल ल्याइदिनु भएको अरे?
कुन
विदेशबाट? विदेशबाट आउँदा ल्याउनु भएको?
विदेश।
हो।
विदेशबाट।
भट्याउन आउँछ? देउसी भन्न आउँछ?
आउँछ। आउँछ।
आउँछ?
आउँछ।
ल ल भन। सारी लिन माथि घरमा सारी लिन जानुभएको? ए तिमीले सारी लानौ? के लाउँछौ त तिमी?
अहिले ल्याइदिनु होला मम्मीले। मम्मीले ल्याइदिनु भनेको छ साडी।
ल यहाँ चाहिँ टिका लाउने तयारी हुँदैछ। मेरो यहाँ टोलीहरू यत्रो टोली छ नि। त्यसपछि
अनि विवशहरू अहिले त्यहाँ नलाउनु भएको छ, लामै गर्दाखेरि यिनीहरूले एकैचोटि
हुन्छ नि, भइहाल्छ नि, गर्नु न एकैचोटि राख्नु न।
बहिनीहरूलाई नछेक्दा नि भइहाल्यो।
ल यता छन् मेरो दर्शकहरू। फेरि मैले छिटो क्या यो हजुर के अरे?
राखेर।
अब मेरो चाहिँ टिका लाउने बेला हुँदैछ। हल्ला नगरौँ है साथी मलाई। अब दिदीहरू जम्मा भयो भर्खर भर्खर यो खिचिदिनुपर्छ। ल अब यहाँ दिदीहरूको भेला भएको छ। छिटो छिटो छिटो। थ्री पिस दिदी छन् मेरो चाहिँ, 1 piece 2 piece 3 piece पहिला क्यासेट आउँथ्यो होइन, अनि अहिले चाहिँ 3 पिस दिदी हुनुहुन्छ।
जोडी मिलाएर रहेछ नि त साडी।
यस्तो तरिकाले हामी टिका लाउने तयारी गर्दैछौँ यही। ल भयङ्कर राम्री राम्री दिदीहरू हुनुहुन्छ। म अब राम्रो त्यस्तै राम्रो छु भन्न नि नहुने आफूलाई, के गर्ने होला। ल लाउँ है, तयारी हो, रेडी गाइस? सुमासुमा गर्दै आएका छन् फेरि।
कलश त्यहीँ छ। मेरो राखेको एकछिन टिका राख्न, तर म त राम्रै पछि पछि
सबजना आउनुपर्छ है, म मात्रै आएर नि हुँदैन।
कहाँबाट सुन्ने?
यताबाट यहाँबाट ए ल ल ल सेतो चाहिँ उता छ है हाम्रो पिलरमाथि।
भिनाजु मैले सुरु गरेँ है त अब। आयुद्र ए आयुद्र चल्दैन के अरे यहाँ त, आयुद्र नसर्दै होइन नि। अलिक पर जाऊ, मान्छे पुरा घुम्ने मान्छे पुरा आउनु पऱ्यो कि।
हात त ठाडो परेन
मुसाको बच्चा जस्तो भइगयो नि, पुच्छर तानेर हिँड्ने।
नकुद न, के साह्रो कुदेका हो?
कुद
ढिलो हिँड्ने मान्छे अनि।
कुद कुद।
दुई है
बिस्तारै हिँड्नु कोही हिँड भन्दा चाहिँ एकैचोटि कुदिगएको त फेरि।
ल तिन सक्यो। यहाँ राखौँ।
अब
के हो यस्तो?
मुसाको हन्के चुचुन्द्राको हन पुच्छर समाएर कुद्ने,
हजुर
मुसाको हन्के चुचुन्द्राको हन यसरी पुच्छर लाएर कुद्ने।
चुचुन्द्राको नि त
एउटा अगाडि हिँडेपछि पछि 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 हिँड्ने माउहरू बच्चाहरू।
पुग्यो। अझै दुई दुई मात्रै भयो।
एक हो, दुई भयो।
के फेरि आउँछ र? त्यस्तै पुरै फोटो बनाउँदैन नि तल मात्रै गर्दा हुन्छ।
होइन यहीँ
निहुरेर सुरुरु जाने हो कि यतिले दल्ने हो क्या हामीलाई?
त्यही त अनि
तँलाई मैले सिकाउनु पर्ने हो त, हो त्यसरी दल्ने हो, धारो नछुटाइकन।
यता चाहिँ डल्लै
यहीँ राख्नु यसलाई। अब
यो थालु त सारा न भन्छ।
अगाडि लगाइदिएर
धेरै लगाइदिएन, पर्दैन एकजनालाई
लगाइदिन्छ। यसो लगाइदिएको त
ल
अब पुज्ने।
ल पुजौँ पुजौँ साथीहरू।
आइज सँगै अब
हिरो भएर बस्नु पऱ्यो यार, जाडोमा लाउने ज्याकेट लाएर आएको, गर्मी भएर मर लागिसक्यो।
एउटा बाटा जस्तो लाग्ने नि
नाङ्ला पो ठिक छ नि,
नानी।
नाङ्ला त सिक्किम पुगिहालेछ नि, दार्जिलिङ रहेछ अहिले।
आज बिहानी भएर आज के गर्ने हो भन्थ्यो, टिका लाउने हो भनेको म त नलाउने लाउने भन्दै थियो।
पूजा है साथी, पूजा मजाले पूजा। माथिबाट पनि खिच है, सबैजना आउनुपर्छ है भन्छ।
आउँदै हुनुहुन्छ।
टाउको खुट्टा आउँछ सबैको, मलाई डरै छ।
शिर
शिर पाउ चाहिँ निकाल है भन्छ फेरि, गिण मात्रै आउला फेरि, बिचको मात्रै क्या।
ए ल ल चक्लेट मिलाएर दुम्रो छ फेरि यता।
टिका रङ खोइ
घटीमा नि मेरो भिडियो आज 40 मिनट हुनु पऱ्यो।
त्यो भाइले जाने जब त्यही थलामा बसेर खान लागेछ। अर्को अबिर खोइ है।
एउटा आँखा चिम्लेर यसो तलबाट उँभो हेरेर हुन्छ कि कसरी हुन्छ, सिधा पारे। यतापट्टि बस न तिमीहरू दुईजना, यतापट्टि।
अहिले हेर्नु भनेको यहाँ के रङ्गोली दुई तिहारलाई पुग्ने छ।
यो खै राम्रो लागेन अहिले मिलाए माथि लगाइदिएँ।
भोलि तिहार सकिन्छ स्कुल लाग्छ। रमिलो एक दुईवटा लगाइहाल त।
ल
भोलि
यो तल ल सपना
के हो भोलि शुक्रबार होइन? त्यही थप्दैन हुन्छ। अर्को कलर लानु, पिङ्क भन्दा पिङ्क बिचतिर
तल तल
अब ऊ माथिबाट खिच त भन्छ एकचोटि सबैजना आउने गरेर।
होइन। अनि उसलाई त टिको
अनि यो साइडबाट हो त्यसरी दिदीहरू पनि आउने गरेर।
पाला आयो।
यो भित्र ज्याकेटको टोपीबाट छिराइदिएन,
अघि त सत्य
अनि डर लाग्छ क्या गरिहालिन्छ। भान्जाले भर्खर यहाँ सार्दै क्या।
खोइ छोड त, म झिकिदिन्छु। यहाँ तलसम्म लगाएको छ अनि टाउको हल्लाउँदाखेरि आइहाल्छ नि ज्याकेटको टोपी पनि भएकोमा।
ल
यसलाई अलिकति माथि सार न एकछिन बेर चेन अनि मात्रै हो त फेरि।
छिरीको सुरुङ मार्ग हुँदै ढाडमा निस्केको घोषणा गर्दछु।
ल ए के हो यो माला खस्केको पो रहेछ त, म जोडिदिन्छु।
जोडौँ जोडौँ।
एउटा चुना
मेरी आमा
ए यो त यसले बिजायो र यो टोपी मैले हालेँ।
एउटा चाहिँ निकाल्दैन रम्दा।
टोपी पनि हाल्दै मामा।
अब मेरो काम के हो भन त साथी हो, सिका हो त।
भागले लगाइदिनु टिका लगाइदिनु पहिला भाग।
क्या रमाइलो भइरहेको छ साथी मलाई चाहिँ होइन। भाइलाई एकदम धेरै सम्झेको छु, धेरै धेरै सम्झना।
हामीले नि सम्झेछौँ
यहाँ छेउमा बसेर टक्क टिका लाउनुहुन्थ्यो।
अर्को वर्ष सँगै लाउने कुरो छ।
अहिले एक लाएको छु, एक्लै लाएको छु, एक्लै खाएको छु। सोचे जस्तो ट्याक्क भएको छैन, ठिक छ, यस्तै हो। धेरै धेरै माया, धेरै धेरै सम्झना प्यारो भाइ, त्यही हो कुरो। हालेछ नि फुलमा।
के लगाए जस्तो भन्छ नि।
अलिक उता चाहिँ जाऊ न।
जग्गा भएन।
मेरी आमा मैले सक्छु नि बोक्न, किचेर मार्नु भयो होइन। अब यो
भुइँमा त्यहीँनिर
त्यो भुइँमा राख, भुइँमा राख।
मेरो बाबु सब मोटाउने त होला नि म अब वात्तै फुलेर हुसुसु 90 किलो, एक हप्तामा 90 किलो।
उठाउने खै उठाउने हिजो त कहाँ रहेछ प्लास्टिकको झिका
ल
त्यही टेबलमाथि थियो। मैले
मासु चाहिँ यसमा हालेको हुँदैन।
च्यारा मासु अहिले छिटै खानुपर्छ।
मासुभित्र होला, निकालै मागेर।
ल्याइदिउँ एक कचरो यहीँ।
अहिले अर्को एउटा भिडियो बनाउनु पर्छ।
यो चाहिँ विशाल मामाको है।
अब मेरो काम होला सुरु होइन। लु यसलाई एकछिन यता राखौँ, एउटा भिडियो नि बनाउनु छ अहिले बनाउँला, तिमीहरूलाई टिको लगाइदिन्छु अनि ल आऊ,
डुबेछ है, डुबेछ यो त, यो त डुबेछ त।
पारा त फेरि मेरैबाट आउँछ नि।
ल आऊ न, ल आइज आइज। त्यो ल्याउ त।
फुल्का छैन
ए फुल भइहाल्छ नि। यहाँ यस्तो
गीत नबजाउनु पाए हुन्थ्यो, गीत नबजाउनु पाए
हिजो त अनि एक थियो त नि।
हिजो 60 रुपियाँमा किनेर आज 150मा।
हुन्थ्यो। हजुर मेरो पैसो फेरि युट्युबले नदिएर उता पो पठाउँछ।
अघि त्यहाँ
यसको निधार त टुणी खेल जत्रै हो।
उहाँ हेर, उहाँ पैसा।
ओ पैसा बलेछ, निकाल है रिदम।
नअल्ली भन्छ फेरि हुक हुक गर्छ,
घुँडा टेकेर बस्नु पनि सजिलो हुन्छ क्या भाइलाई।
हुक हुक गर्छ, यसो गर्छ।
त्यो पैसा बलेको देखेर नि।
पैसा बले त हाँस्ने हो कि रुने हो नि।
के भुतुक्क भइरहेछ नि। रिदम निभाउ त त्यसलाई।
पूजा गर्ने ठाउँमा पैसा जहिले जल्छ भन्थ्यो, हो त्यस्तो गरेर जल्दो रहेछ नि त्यो हावाले।
त्यो हावाले हो क्या त्यो। अहिले त
त्यहाँभित्र नोट हाल्ने होइन, कोइन हाल्नुपर्छ नि।
कसले हालेको?
हुन्छ
ल्याएछ न मामा फुटाइदिन्छु।
म त खतरा हो क्या फेरि,
यहाँ रहेछ
चप्पल चप्पल
खतरा हो क्या म त टिको लगाएकोलाई।
त दिएन साटाको दिएन यहाँ रहेछ।
हेर भान्जा म कस्तो खतरा छु।
ए ए भेट्यो।
त्यो चप्पल लाऊ, त्यो बिच अहिले।
रियान्सु टिपेर राख्दै त भाइको ओखर।
ए ल ल ए ल ल
देउसिरे भन्न थाल्यो अब एउटै भट्याउने मान्छे चाहिन्छ भाइ पहिला।
अगायो
यतिकै देउसिरे भनेर हुन्छ?
एकछिन बन्द गरेर।
के भयो? खानु पर्यो?
ल लगाइदेऊ भाइ।
हो यत्तिको हुनु पऱ्यो कि, कस्तो सजिलो गरेपछि। यसको निधार अलिक बाङ्गो छ है फेरि
नहसाउनु नि, झन् बाबु भइहाल्छ अहिले।
नि। होइन होइन
अहिले देख्यौ, पहिला देख्यौ?
बिस्कुट हरायो अब बिस्कुट त्यो त थालमा खानु, अर्को भागको झिक्लाउनु फेरि अहिले।
टिको त सोझो लाउने मान्छे हो, निधार
कसलाई
निधारले गर्दा है।
अलि बाङ्गो छ क्या।
चाहियो बिस्कुट तिमीलाई? कसलाई? मान्छेले लाउँदा लाउँदै खाइहाल्छ नि टिका कसै कसैको है। अहिले लाएर होइन, अहिले एकैछिनमा झारिसकेको हुन्छ क्या। त्यो पहेँलोमा लगाएको टिका चाहिँ बस्दैन खासै है।
मेरो त भोलिसम्म बस्छ।
यो त अहिले यसो यसो गर्नुपर्छ, नभए त फेरि तान्छ क्या तान्छ।
ओ ठिक छ ल। कहाँ हो त्यो अर्को?
अहिले चाहिँ त्यो नसुकिकन त्यसो गर्नु।
अर्को खोइ
खोइ कता लग्यो है
नभए त अहिले तानेर
यहाँ छ, यहाँ। हैट
तिमा?
यसको के यो त हराइहाल्छ।
ए म बेहोसी।
यो त खोइ के हुँदो रहेछ यसलाई यार? यसलाई फुक्न लैजा न हौ। डक्टर झाँक्रीको पनि लैजाएको, डक्टर झाँक्री खा त।
कुन्नरे मरेको अनि भिडियो बनाइरहेछ है राम्रा।
भिडियो बनाइरहेको छु अलिअलि। 3 नम्बरको एम्बुलेन्स तयार भयो र?
मिल्छ बाबु मिल्छ।
भयो भयो, म उठौँ।
भयो, उठौँ।
ओ हेलो गाइज, उता सरौ न।
ठिक छ ल उठौँ ल। अब नयाँ एम्बुलेन्स दर्ता गर्नु पऱ्यो।
अब हामी फेरि यहाँ बस्नुपर्छ क्या।
त्यही भएर म त्यसमा बसेँ।
कपाल
बिर्सेछु फेरि।
आज त खानेका खाने पो छ त है।
लगाइदिएर कान्छी। हो गुड, भेरी गुड। अझै अलिकति छ।
दुलो छ है छोरो त्यहाँ त। पानी हाल्ने भयो।
तामे डाँडा जत्रै देख्छु त फेरि।
तर हाँकेर लैजाऊ त भाइ।
डाँडा भन्दा अलिकति माथि नै हौ। हिजो भिनाजु थोतुङ डायरी भन्नु नि त, डायरी।
डायरी भनेको ल्याउने हो भिनाजु भनेको होइन, गाउँमा डायरी भन्छन् भन्नुहुन्छ फेरि।
डायरी भन्छ।
थोतुङ डायरी पुर्याइदेऊ नि त।
त्यहाँ टार पनि छ है माथि बेसी।
चेर छ
माथि कहाँसम्म हो कान्छी भन है।
चामल जस्तै भयो भयो, धेरै लामो लाउनु पर्दैन।
चामल होइन नि त त्यो।
हो त टिका त
चामल जस्तै छ, के हो यो?
खाऊ त। भयो भयो भाइ, ठिक्क छ, धार लाउनु पर्दैन।
होइन यहाँ अलिकति
यस्तो विचार गर्छ एउटा चलाएर
मेरो त बाङ्गो भएछ भन्छ फेरि।
मिता माउटीको त बाङ्गो बाङ्गो,
सुरु गरेँ। मितामा त काँच काँचै खाँदो रहेछ, हामी त मजाले पकाएर खान्छ भन्थ्यो।
मिता माउटीको त बाङ्गो बाङ्गो।
ए पहिला रातो लाउँला। मितामहरू त काँच काँचै खाँदो चामल, हामी त मजाले गालेर खान्छ भन्थ्यो। कस्तो मान्छे होला त्यो यार।
फेरि भात नपाकुन्जेल चाहिँ छिटोले के छिटोले भन्ने क्या फेरि।
हाम्रो त पाएको बन्द गरिदिन्छ नानी।
एउटा खाना खान आउँथ्यो कि गाउँमा, जोक्पे खेल्ने फेरि। अनि छिटो ल्यायो कि छिटो ल्यायो भोक लाग्यो भनौँ, अनि दिएको। अनि पछि चाहिँ अलिक काँचो भएछ कि खोइ, त्यसलाई पाक्न त पाकेको छ, साह्रो भएछ कि हो।
पाकेको थियो हौ।
मितामहरू त काँच काँचै खाँदो चाहिँ, हामी त मजाले पकाएर खान्छ भन्थ्यो कि।
अनि म रिसाएँ भने चाहिँ त्यसको जस्तै अनुहार हुन्छ अरे क्या।
हो
यिनीहरूले मितामा हो भनेर जिस्काउने, मलाई रिसाउनु नदिने।
रिसाउनु यो रिसायो भने ठ्याक्कै त्यस्तै भइहाल्छ नि। त कहाँको तामाङ हो कि के हो त्यो?
शेर्पा हो, शेर्पा हो के
शेर्पा होला है।
ल्याएको रन्जु
अरे त्यो गुम्बाभन्दा तल गोराखानी हो कि गोरा होइन के भन्छन्, कोइलाखानी हो कि गोराखानी?
कहाँबाट ल्याएको यस्तो के हो?
हिजो गएको होइन किन्न आज यो कहाँबाट ल्याएको भन्दैछ हो।
गोराखानी के
कोइन हाल्नु पर्थ्यो क्या,
त्यो हावाले
हावाले हराएर बनायो।
ल सुन्दिदी गरेर आउँदा
फुल फुल खुट्टा चाहिँ ढोग्नु पर्दैन।
ल खुट्टा ले
नाइ अरूलाई चाहिँ ढोग्नु पर्छ अरे,
पर्दैन कि भएन, पर्छ।
अलि अरू लिएन भनेको
खुट्टा ढोगाउनु हुँदैन। ल हेर, ढोग्यो हो नि होइन,
अलि माथि होइन, टिका बिग्रिन्छ भाइ, अलिकति माथि यसो हातमा चाहिँ छ न, हातमा चाहिँ छ।
उचालै बरु
अँ भइगयो, त्यति हुन्छ।
ल भयो लडाउनु होला है फेरि।
एउटा यस्तो यस्तो गरे नि हुन्छ हुन्छ है।
त्यो
छोरा छोइहाल्छ होइन, ठ्याक्कै हो।
बोल्छ मलाई यहाँ देऊ क्या, म
ल
हो हुन्छ हुन्छ।
निम्रिसकेन कि यस्तो यो स्टाइल ठिक रहेछ क्या ढोग्ने चाहिँ।
ल भयो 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 भयो।
यो फुल त हामीलाई आजदेखि लाउनु मिल्छ भनेर है, त्यही भएर लाउनु पर्छ क्या।
एकचोटि यता ल्याउ त भन्छ, एउटा भिडियो बनाऊ
यसो यसो गरेर ल, म त यसो यसो गरेर लाउँछु।
कि होइन।
तिम्रो काम सक्यो, तिमी उठिहाल त।
मलाई दही दिएन, मलाई दही दिएन है।
भाइलाई खै त्यो दही खुवाउनु परेन।
हालेर राखेको बिर्सिन्छ चेलीबेटीले, मागेर पनि खानुहुन्छ है आज।
म त मागेको छु आज त, मासु अघि नै मागिसकेँ।
मैले अघि सम्झेँ है, एकछिन एकछिन दुई छिन भइसक्यो।
दहीमा चिनी छ।
ल्याऊ अब आफै खाऊ, ल्याऊ
झोला बोकेर आएको छु, अब नाङ्लो स्वाट्टै हालेर लान्छु।
ल्याऊ त आफै खाऊ अब।
हजुर
अर्को सानो प्लास्टिक चाहिन्छ है भाइ, त्यहाँ
ल उता टिको लाउनु, म उठेँ।
लु न, लु
उता उता खिच्देऊ अलिअलि।
ढिलो भइसक्यो।
म बसिहाल्छु रन्जु, म लगाइहाल्छु।
रन्जुलाई ढिलो बोल। ठिक छ, यस्तै हो सबैको त्यस्तै हो टाइम।
आफू यति खाएर चाहिँ पहिला सुरु गरौँ टिका लाउन, मलाई पटक्कै खोजिँदैन फेरि।
ल आफ्नो यो पोका पत्ता
ल्याऊ ल्याऊ
रन्जु मेरो बोक्दिनँ, हेल्प गर्नु म।
गाह्रो भयो भाउजूले भयो। न्युरी सकेपछि गाह्रो पऱ्यो क्या फेरि।
रन्जु छिटो आउनु है नन्द।
हामी त छिटो मिठो गर्छौँ, हामी त छिटो मिठो।
हो यस्तो हो क्या, सबसे ढिलो चाहिँ मैले गराएँ नि, भोक लाग्यो भिनाजु।
भान्जीभित्रै
तैँले नुहाउन लागिस्?
छैन छैन।
ए
अघि आधी उधी अघि सकेर नमस्ते गरेर ढोगेर अहिले फेरि टिको लाउँदैछ भने फेरि ढोग्नु पर्ने भइगयो।
छिटो आउने नन्द, मलाई टिका लगाइदेऊ न। माथि जस्ट एउटा अलिकति सेतो थप्नु,
हामी त सर्लक्क भयो त, सर्लक्क उठेछ।
सरलागै लगाइदिउँ हामीले
माथि एउटा मात्रै ल।
थोरै लाउनु ऊ गरी।
भ्यात्तै हुने भयो नि।
Very good, nice to meet you, thank you very much, welcome to the good night, see you again.
त्यहाँदेखि त्यो कुन कलर लाउँदा बेस्ट हुन्छ?
त्यसलाई चाहिँ पहेँलो नै
पहेँला नै डबल गरिदिनु।
ए
अलि धेरै त्यसरी हो।
ल झारेर टक्क लगाएर ट्याप्ल्याक्क। ल
तपाईँले एउटा बाथरुम ल्याउनु है छिटो लाउनु।
भयो।
ल
ल
एउटा टिका कान्छीलाई खोजेर ल्याउन है, टिका हो कि माला? मैले अघि लाएँ त, लाएर
ठुलो भिनाजुले भट्ट्याउनुहुन्छ, हामी देउसी भनौँ।
आज हजुरको पालो है भेट्याउने। कसलाई आउँछ भट्याउनु?
तल जाने हो कि आज कसको घर जाने होला है?
घर जाने हो र यहीँ जसको घर छ उहीँ खेल्ने, त्यो अहिलेको सबै झार्ने बाँड्ने हिँड्ने। दारी जुङ्गा नमिला आउनुपर्छ, जुङ्गा काट्नु पर्थ्यो।
त्यस्तो नभन्न।
हजुर ए तेरो नि रहेछ नि।
त्यस्तो नभन्नु बच्चालाई।
सैलिन गइनस् कलुवाकोमा? कलुवाकोमा गइनस्?
कलुवा घर गएर चाहिँ अहिले।
कलुवा कहाँ घर जान्थ्यो? दारी काट्नु भए कलुवाकोमा जानु है। खोइ यता हेर्दा जुङ्गा त रमिलाकै धेरै आउँछन्। आइज त यहाँ बसेर हाँस्तिर यसको चाहिँ झ्याप्पै आउँछन् जुङ्गा। यता हेर्दा
साँचो छैन है भाइ, नभन। कस्तो तैँले मलाई जुङ्गा पलाउनु के देखिस्?
हजुरको के छ जुङ्गा?
छैन मेरो त।
हेरौँ है साथी, आज चाहिँ म सबैको जुङ्गा चेक गर्दैछु है।
गर्छ उसले त
मेरो छन् भाइ छन्, कलुवा आएपछि जानुपर्छ।
छैन त्यसको अलिक कम रहेछ।
उठ्नु। यहाँ पैसा लिनु, खोइ खुट्टा ल्याउनु।
पर्दैन, यतिकै
ल्याउनु।
भयो भयो, भाग्यमानी हुनु भन्नु नि, भयो भयो भाग्यमानी हुनु भन्ने बहिनीको। ए भयो, गजब भइगयो नि।
गजब।
फुल फुल डेन्जर महँगो छ उता इन्डियन फुल ल्याउनु दिएन। ठिकै हो, अर्को मान्छेले एकदम फुलको रोप्छ नि त, कृषकहरूलाई जति फुल आयो त्यो पनि फाइदै हो। बिना त्यस्तो समस्या छ, क्वालिटी गर्न अलिक गाह्रो छ। कहाँसम्म हो भिनाजु माथि चाहिँ सिमाना माथि तेर्सो धर्को तान्नु पर्दैन एउटा।
पुरै लगाइदिने हो त?
होइन, ठिक
होइन, रङ फेट्यो धेरै माथि छ त।
माथि यसो पेन्सिल एउटा तेर्सो धर्को तानेको भए सिमानामा ट्याक्क जोड्नु हुन्थ्यो नि माथि।
आउँदैछ पालो।
बिलले पर पुग्दैन एकदम पर्फेक्ट ब्यालेन्स जान्छ।
ब्यालेन्स
यहाँ चाहिँ यो रङ लाउनु पर्ने चाहिँ ठ्याक्कै थाहा हुन्छ।
कति बजी पालो दिन पुग्नु पर्ने? फेरि टाइम त छैन होला।
छ 1:45 बजीतिर।
चलन नि आउनु छ कि दसैँमा चाहिँ डल्लो पारेर चामल टार्नु पर्ने, फेरि तिहारमा चाहिँ धर्का लाउनु पर्ने है, सबै रङ चाहिने।
गोलो पनि लाउँदो रहेछन् है मान्छेले।
गोलो नि हुन्छ, खतरा लाउनु होला।
आउँछु होइन।
त्यो भरिहाल त, भर त्यो पानी।
फुपूको कान्छो सबसे कान्छो होइन हो।
ल कहाँनिर खुम्च्याएर फेरि अहिले
पाँच आधी आधी गरौँ न। हो र, के गर्नु है, मलाई चाहिँ म राख्नु र पछि चुयम दिने बेला दिउँला।
नखसालौँ, चक्लेट खस्यो भने त फेरि घाटा लाग्छ बाटामा।
यस्तो बोक्न पनि छैन नि क्या।
अब हजुरले टिका लाउनु अनि त्यसपछि।
बाङ्गो रुखलाई सोझो देख्ने हो कि सोझो रुखलाई बाङ्गो देख्ने मान्छे।
भेरी गुड। ल गुड बाई। अझ नपुगेर उता पल्लो जानु, यहाँ फेरि थप्नु पुगेको छैन। कलर हेरेर मिलाइदिनु, माला लगाइदिनु, चेक साइन गरिदिनु, छाप लगाइदिनु होइन, के गरिदिनु नि। बिनाजुले पनि ढोग्नुपर्छ क्या, ढोग्नुपर्छ कि खुट्टामा?
फुल चाहिँ खोइ त, फुल ए
लाज पो मान्नुहुन्छ बिनाजु, ढोग्नुपर्छ भन्दा नि।
आज
ढोग्नै पर्छ, त्यसरी नमस्ते गरेर हुँदैन बिनाजु।
ढोग्नै पर्छ यो त है।
आज त ढोग्नै पर्छ। होइन होइन, ढोग्नुपर्छ, ढोग्नुपर्छ क्या, जान्नु जान्नु, ढोग्नुपर्छ क्या।
पऱ्यो सबै
ठ्याक्कै निधार हो। ल यति ठिक्क हो, यति चाहिन्छ।
टिकाको दाम चाहिँ खुट्टामा बोक्नु पर्यो क्या।
नमस्ते गरेर कहाँ टर्छ भने।
ल अब रियान्सलाई गरेर लाउनु।
ल यहाँ पुरा रमाइलो भइरहेको छ साथी हो। हामी चाहिँ अब यता भिनाजुहरूको एक लट सक्यो, अब फेरि मेरो पालो आउँछ। अब अर्को टिमको।
दुई हातले यसो यसो गरेर पूजा।
हो
ल अर्की बहिनी आऊ यहाँ, सानो भाइलाई गर ल।
आमामामा, को मान्छे हो नि यहाँ?
थोरै है नानी, फुल सबैलाई पुऱ्याउनु पर्छ। फुल अहिले हामीलाई नि होइन नानी, त्यत्रो थोरै थोरै गर्नु
हुन्छ हुन्छ हुन्छ।
फेरि। हो माथि ल
ल आमा, टोलीहरूको त यहाँ पो रमाइलो छ त नि।
रन्जु उता अर्को टिका छ, हजुरले अर्कोबाट लगाए नि हुन्छ। हो त्योबाट लाउनु। जुत्ता खोला त पहिला सेतो लाउँदा मजाले लगाइदेऊ ल, राम्रो लगाएको छैन।
खै रियान्सले लगाइदेऊ? ए खै एकचोटि लाउ त।
लगाउ त ल। कलर ट्रे दिएँ है रन्जुलाई। यो जुन कलर लाउँछ त्यही लगाऊ। हजुर यो तल छ, तल छ।
सबसे गाह्रो भनेको केटाकेटीले टिका लाउनु हो कि।
कलर चाहिँ यतापट्टि राख्दैन रन्जु। नहाल्यौ न।
त समाइदिएन त्यहाँ बिचमा, काखमा नराख्न, उतापट्टि राख्न।
काखमा राखेकै छैन, म बसेको मात्रै छु।
यहाँ अप्ठ्यारो भयो के भयो त?
आम्मामा
ए लो भएन उता फेरि।
मिलाउनु मिलाउनु।
ओहो, म त भिडियो खिच्दैन भाइ।
यसमा फेरि
सबैले आफ्नो आफ्नो सन्तान चिन्नु है भिडियो हेरेर।
एउटा टप टप टिपेर
राम्रो लाउँदो रहेछ।
टप टप टिपेर लाउनु दिँदै गर्नु न।
टपक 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 पारौँ त लो।
त्यसै उचाल्नै पर्दैन कि रन्जु, टक्क चोप्रो टक्क लाउनु न।
यता हेर है रन्जुलाई।
पर्दैन डाडो चाहिँ।
एकैछिन न, हल्ला नगरौँ न, मिलाएर लाउँ न। अब एउटा रातो, एउटा हरियो, एउटा निलो, रातो रातो एक ठाउँ होइन, त्यसरी लाउनुपर्छ। बिचमा एउटा कुनै लगाइदिनु। अब यसमा भएपछि पख्नु, उ त्यो निलो लगाइदिनु त यहाँनिर बिचमा।
मिलाउनु चाहिँ रातो निलो हरियो रातो रातो जस्तो देखिने एक ठाउँ पऱ्यो भने राम्रो देखिँदैन।
कति दिनु पर्यो यता मामा यता यता यस्तो गऱ्यो भने त
यता हेरौँ न।
ल
हेलो
फेरि म त फेरि फेरि आउँदैन म।
हेरौँ हेरौँ आद्यन्त हेरौँ त, यो बिचमा दुईवटा रातोको बिचमा लगाइदिनु त।
कतानिर
यहाँ मामा नमस्ते गर मामा।
अँ
ओ दाइले बल्ल पर्फेक्ट सिकायो है, दामी भयो है दाइ।
हो,
उयो बसेर हेर, हो त्यहाँ बसेर हेर।
अब यसको माथि हो त्यो लगाइदिनु।
हो त्यो कन्ट्रास्ट गर्नुपर्छ क्या है। है विवाह।
हो
अब आचार्यलाई एउटा माला लगाइदिनु।
ब्लू छ के भयो? ए ब्लू भइसक्यो।
येलो येलो लगाइदिनु, yellow yello yello yellow
yellow छैन, orange colour, yellow colour. ए येल्लो
yellow, त्यसपछि टक्क माथि गर्ने
कुन कलर लाउने?
यहाँनिर लगाइसक्यो नि।
यहाँ अब उति दुइटीको मात्रै छ पालो।
अलि आएन है। ए मिसिएछ,
यो सबै दुईटा कलरै छ।
ठाडो म तान्दिउँ कि क्या हो है?
बर्बाद भइगएछ नि।
ठाडो म तान्दिउँ क्या अरे?
येलो लाउनु त।
कापिहाल्यो। तिमीहरू ला बहिनीहरूलाई यान्सुलाई लगाइदिए।
एकछिन बिस्तारै।
ल अब अरेन्ज लाउनु, अरेन्ज त्यो छोडिदिनु, मिसाउनु नमिसाउनु है, अलिअलि मिसिएछन् कि।
मिसियो।
अँ खै यहाँ आऊ त बेबी, टक्क माथि लाउँ त।
हेलो
डोरीमा तिमी भेट्देऊ जाऊ त, मामुलाई पनि ल्याइदेऊ।
ल टक्कै लागिहाल्यो नि चाहिँ।
खै
सानो बाबुले एउटा माला झिकिदिनु।
अब एउटा तल लगाइदिनु त। खै यता हेर त बेबी आद्यान्त।
छ तल छ।
यो
हेलो ल खाइछ।
कुन खाने? जुन खाए नि हुन्छ। जुस खाने?
एउटा उयो छैन,
पख है, दिदीलाई पहिला पैसा दिनुपर्छ।
एकछिन है।
के हो के हो
दुइटै एक ठाउँ मिसिएछ मम्मी,
के हो?
हो अब सकिहाल्यो नि बेबी।
त्यहाँ मिसिएछ।
यो नन्जी दिदीलाई
पर्छ क्या, ढोकाउनुपर्छ खै।
ढोकाउनु पर्छ ल।
अँ अहिलेदेखि सिकाउने हो।
जी गर खुट्टामा, खुट्टामा जी गर नन्जु दिदीलाई पैसा देऊ।
यो हातमा देऊ, रन्जु दिदीलाई देऊ। अब खुट्टामा जी गरौँ भन ल।
खुट्टा जी गर।
हो ल
भयो।
खाइहाल्ने।
खाने बस ल।
तिमी लगाइदिनु सक्दिनौ, म लगाइदिन्छु है त तिमीलाई टिका।
यता के हुँदैछ?
यता हुँदैछ। उयो चाहिँ लामो तान्दा
म लगाइदिन्छु अनि उसले त्यही माथि टक्क पारिदिन्छ एउटा ठाउँमा।
सिधा गरेर त
सिधा
सुलुलु है भान्जा,
भयो होला है,
90 डिग्रीमा तानै बाबु, दायाँ बायाँ नपारी।
अँ भयो होला है।
दायाँ बायाँ घुमाएर लगायो भने त गोली लाग्दैन फेरि।
यहाँ तल एउटा रेड लगाइदेऊ, तल रेड लगाइदेऊ नि, त्यसलाई अलिकति हल्का टच गरेर।
कहाँ
के खाएको हौ
बाबु बुनहरूलाई लगाइदेऊ न।
बेबी, के रहेछ? ल बहिनीहरूलाई लगाइदिइहाल त भान्जा, टपक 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 पारेर।
अब तिमी
बरु सेतो चाहिँ रियाजलाई तान्न लाउनु पर्ने छ।
दादालाई खुवाइदेऊ, मलाई खुवाइदेऊ, रिदम दादालाई,
के गर्ने?
ल ल भयो ल।
उसलाई।
एउटा गुदी पुगिन्छ,
एक एकवटा गुदी सबै दादा भाइलाई खुवाइदेऊ ल।
भयो भयो छोडिदिनु, लास्टमा दिनु होला नि। होस्, जम्का हात चाहिँ फुटाइदिएको भयो भने थियो नि। हात त्यो खोइ जम्का हात
ल्याउनु भन। ऊ उहाँ छौ। हो त्यहाँ फुटा
तिमीले त्यो हातले हुँदैन के, छोडिदेऊ अहिले, त्यसमा छ नि त।
बहिनीहरूलाई सोधेँ कि सुपारी एउटा छ कि कतिवटा छ? एउटा सुपारी हामीलाई चाहियो।
कालो केशमा रेली मै बाँधेको रिबन
मम्मी आउनु कपाल अगाडि आउनु।
माथि माथि ए माथि ऊ यहाँ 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 राख।
एकछिन है, दादाहरूले टिक लगाइसक्नुहोस् न।
भित्र।
तल तल तल।
त्यसरी देऊ, त्यसले सक्छ। ल खाऊ।
ल यहाँबाट आऊ, यहाँबाट यता जाऊ। नमस्ते,
अब तिमीहरूलाई म भागमा आउँछु ल। ए ओखरी
कस्तो भयो टिका हेरौँ,
यिनीहरूले दिदीलाई टिको लगाइदिइहाल्नु।
ओखर फुटाइदिएकै छैन त यहाँ
कस्तो भयो टिका?
दिदीलाई टिको लगाइदिइहाल्नु।
नमस्ते।
ए
ल अब दिदीलाई टिको लगाइदिइहाल्नु।
होइन, हामी पर्खिराखेको अनि यहाँ सबैको सकिसक्यो। ए ल ल
ओइ झर्नु
कुदेकी छेउ त नि गुटुगुटु पारेर भारी छ।
भारी छ नि।
यत्रो भारी खाइसक्नुहुन्छ होला है दादाले।
ती माथि राख्नु, ती माथि राख्नु।
दिन्न त्यहाँ तिन पिल्लो दिन्न, लाउनु भन्नु न, एउटा फोटो खिचिदिन्छु क्या म। ल अबको हाम्रो खाना खाने तयारी भयो।
अलिकति साइडमा।
ल खाउँ है त भिनाजु।
सागपात के, सागपात भन्दा मासुमा जोड गर्ने मान्छे म। ए मलाई त नहाल्न है, म त त्यत्रो खाइसक्ने बाँकी छ, मलाई भात नदिएको भए हुन्थ्यो, मासु मात्रै दिएको भए हुन्थ्यो। अब भात पनि खाइसक्नु पऱ्यो, फेरि समस्या छ त मलाई त नि। यहाँ भिडियो नि बनाएर यसो छ्यास्स हालिदिइहालौँ भनेर।
आमालाई दाल ल्याएको भयो, दाल यो त साह्रो भइगयो नि।
आमालाई त रोस्ट साह्रै होला।
साह्रै चाहिँ भइगयो।
यो मेरो त होला नि भिनाजु, मासु फेरि भिनाजुको तानेर खाइदियो भने त बर्बाद हुन्छ फेरि। साथी हो, मेरो खानासाना खाने कार्यक्रम सकिएको छ। अब यहाँ मेरा टोलीहरू छन् यतातिर, ल यतातिर हेर्छु म। यहाँ कोही भुइँमा बसेर खाँदैछन्, यस्तै छ। अब एकछिनमा देउसी खेल्ने कि नखेल्ने?
खेल्नुपर्छ।
ल अब देउसी खेल्न आऊ ल, सबजना आऊ त। यहाँ भिडियो बनाएर म अहिले पोस्ट गरिहाल्नु पऱ्यो।
ऊ त भिनाजलाई भट्याउनु बोलाउ न।
कुन घरमा?
टिकादाङ भिनाजले कडा भट्याउनु हुन्छ जस्तो छ।
सबजना। तिमीहरूले खाना खाएको छैन नि? खाना खाएपछि भट्याउनु हुन्थ्यो, भ्याइले कि नभ्याइले भिडियो बनाउन?
किन नभ्याउनु?
बेलुका बेलुका हाल्ने हो नि त।
ए आज यहीँ
ग्रुप चेन्ज भइसकेछ। दिदीहरू अघि सारीमा भएको मान्छेहरू अहिले यस्तै सारी नभएको हुनुहुन्छ। यी भाइ भान्जा यता हेर त, यो पनि निकै ठुलो भइसकेछ नि। यिनले मलाई खानासाना यिनीहरूले ल्याएर दिएका हुन्। यी एकदम ज्ञानी छन् भान्जा, सब केटाकेटी एकदम ज्ञानी छन्। यो मासु त धेरै भयो त साथी तिमीहरूलाई। मेरो त खासमा भन्नुपर्दाखेरि मेरो मासु छुट्टै छ क्या, यो मैले राखेको हो कि। यहाँ चाहिँ साथी यो विङ्स हो, यो चाहिँ मलाई खान मन लागेर राखेको थिएँ, तर मेरो भागमा अर्कै आयो। तिमीहरू खाऊ अनि देउसी खेल्नु भए खेलौँ, मेरो भिडियो बनाउनुपर्छ छिटो, भरे पोस्ट गर्ने हो भिडियो।
यो हालेर यो अलिक कालो भएछ है।
ठिक छ रियान्सु, ह्याप्पी तिहार।
नानी कसैलाई
तिहार।
यहाँ आइज, खाएको खाएको मान्छे।
के छ रियाज, मासु मिठो छ कि भात?
के बोकेर मुन्टेको यो
मासु।
यो थियो, यो
भान्जा के थपौँ?
सबै पुग्यो, सबै पुग्यो।
हजुर
धेरै साह्रो बनाएको छु है मैले बनाएको रोस्ट त।
के रोस्ट?
दाल कोही नखाने
रोस्ट तातोमा चाहिँ हुन्छ, चिसो भएपछि यस्तै हुन्छ। ए भन भन भाइ हो, ए राम्ररी भन।
देउसी रे रियाज रियाज देउसुरे ए रोस्ट खाऊ है देउसुरे
यहाँ छाला भएको मेरो पखेटा राखेको थिएँ, मेरो भागमा पखेटा राखेको छुट्टै, पहिले छुट्याएर राखेको थिएँ, पछि पखेटा नदिएर अर्कै आयो।
पखेटा त उडिहाल्छ नि, पखेटा त उड्छ।
हड्डी हड्डी भएर
उता उता पनि दिउँ न मासु।
दिने खासै दिनु हुँदैन पाहुनालाई। यही छ पाहुना पखाला भने टोइलेट जान अप्ठ्यारो मान्छ।
धारा खोलेर भन्नुपर्छ, पटङ टङ टङ आवाज आयो नि, थाहै हुँदैन। ठुलो धारा खोल्ने सही गर्छ पानी उता यता।
भाइ भाइ खाने बेला चाहिँ यस्तो भन्नु हुँदैन है।
ओ नानी उता जाऊ।
अहिले ए हिजो लडेको दुई कुन्द्रो, अस्ति एक कुन्द्रो आज दुई कुन्द्रो।
को लड्यो? कहाँबाट?
माटो हाली प्लास्टिक लगाइ
त्यो खसीको मासु खानु?
के थप्न ल्याउँदा ल? के थपौँ?
यहाँ म खुवाउँदैछु भिनाजु, खुवाउँदैछु।
ए ल ठिक छ, हामी निस्किन लागेको अब।
निस्किने भिनाजु।
हजुर होइन, तिहार अझै 2-3 दिन लाग्छ तिहार सिद्धिन।
बस्न तिहार सिद्धेकै छैन।
कस्तो हतार गर्नुभएको?
अब आज टिका भइहाल्यो, भोलि शनिबार, पर्सि पनि बिदा रहेछ।
अब टिका लगाइयो भोलि शनिबार हुन्छ।
ह्याप्पी तिहार सबैजनालाई।
ह्याप्पी तिहार भन्दा हाम्रो भिनाजु चाहिँ फेरि भिनाजुको ठुलो मम्मी सानो मम्मी? ठुलो मम्मी है, सानो मम्मीको छोरा हाम्रो रमेश
सानो मम्मी
अँ रमेश सानो
भिनाजुको चाहिँ सानो मम्मीको छोरा। उहाँहरू चाहिँ अब हामी फेरि पहिलादेखिको साथी पनि हो।
साथी पनि हो।
भिनाजु अनि टिका लाउने त अन्त जानु पर्दैन नि त, यहाँ मात्रै होइन सागगाउँ सोलु रावा दोलु
हजुर हो त हो त हो त, यो होइन हामीलाई काम लागेन।
त्यो भट्ट्याउने चाहिँ हामीलाई काम लागेन क्या। उता भन्दा चाहिँ रावा दोलु सात गाउँ सोलु भन्थ्यो होइन।
यहाँ त ठेलीमेली ठेलीमेली।
यहाँ के खुवाउँ त है अब? खसीको मासु देख्दिनँ त, थिएन, हड्डी मात्रै छ त, दिएन होइन।
मलाई त दिएनन्, खाइसकेको
खसीको मासु चाहिँ पहिला खाँदा चाहिँ जो पनि म नि त्यस्तै हो, कप्लो कुप्लुक पाएँ, पछि बल्ल बल्ल रोस्ट निले फेरि।
रोट अड्केर हेर न यहाँ किन यस्तो साह्रो हो?
ल ल साथी हो, अब लगभग लगभग आजको तिहार सक्यो।
सोडा
तपाईँहरू त सबैलाई धेरै सम्झेको छु मैले, फेरि पनि भने भाइलाई धेरै सम्झेको छु।
सोडा हाल्नु
यस्तै भयो, यस्तै छ, ठिक छ, जे छ यस्तै छ अब होइन। धेरै धेरै शुभकामना, धन्यवाद, बाई बाई।
बिस्तारो गर्न रियाज।
ल भयो भयो। This much for today. Thank you very.